ॐ श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल भदौ 29 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, त्यस अन्तर्गत शुभ अशुभ समयको जानकारी हुनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। आदरणीय श्रोतावृन्द, तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ, त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि समस्याहरू छन्, जिज्ञासाहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्टमा राख्नुहोस्। तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल भदौ 29 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 14 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष विश्वगस्र पक्ष यलाथवा अष्टमी तिथि दिउँसो 2:47 रहनेछ। त्यसपछि नवमी तिथि रहनेछ। ज्येष्ठा नक्षत्र बिहान 9:46 त्यसपछि मूल नक्षत्र रहनेछ। प्रीति योग बिहान 9:35 त्यसपछि आयुष्मान योग रहनेछ। बवकरण दिउँसो 2:47 त्यसपछि बालवकरण राति 1:37 अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा बिहान 9:46 त्यसपछि धनु राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा मुदगर योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि बिहान 9:46 त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म गते, जन्म वर्ष, जन्मस्थान कमेन्ट बक्समा राख्नुहोस्। हामी तपाईहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:49, सूर्यास्त साँझ 6:08 हुनेछ। आजको व्रत चाड पर्वहरूमा भौमाष्टमी, राधा अष्टमी, गोरखकाली पूजाको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 3:06 दिउँसो 4:39 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:55 पूर्वाह्न 10:28 रहनेछ। कालबार बेला दिउँसो 1:33 दिउँसो 3:06 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला पूर्वाह्न 10:28 मध्याह्न 12 बजेसम्म रहनेछ। अमृत बार बेला मध्याह्न 12 बजेदेखि दिउँसो 1:33 रहनेछ। अभिजित मुहूर्त पूर्वाह्न 11:36 मध्याह्न 12:25 रहनेछ। लाभ बार बेला बेलुका रात 7:39 राति 9:06 रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आज बिहान 10 बजेसम्मको समय शरीरमा केही आलसीपन भने रहन सक्छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको राशिबाट भाग्य भावमा रहेर नृपसुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। यसले गर्दा प्रयास गर्दै आएका अपुरा कामहरू बनाउन सक्ने, कामको परिणाम सकारात्मक मिल्न सक्ने दिन रहेको छ। आज केही महत्त्वपूर्ण कार्य गर्दै हुनुहुन्छ भने घरका केही ठूला अनुभवी सदस्यहरूको साथ सहयोग लिएर अगाडि बढ्नुहुन्छ भने तपाईका लागि प्रतिफल सकारात्मक बन्नेछ। नोकरी कामकाज गर्नेहरूका लागि आज जिम्मेवारीहरू केही बढ्न सक्ने दिन रहेको छ। केही तनावहरू रहन सक्ने दिन भए तापनि आज मेहनत अनुसारको परिणाम प्राप्त गर्न सक्ने दिन हो। आज कुनै समस्याले गर्दाखेरि तपाईँ चिन्तित हुनुहुन्छ भने ती समस्याहरूलाई सुधार गर्दै अगाडि बढ्नका लागि दिन राम्रो हो। केही खुसीको अनुभव पनि गर्न सक्ने समय रहेको छ भने आज तपाईको कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भने रहन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाईबाट केही राम्रा योजनाहरू बन्न सक्छन्, अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। मन केही खुसी रहन सक्ने दिन रहेको छ। आज पहिले गरेको परिश्रमको मूल्य प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको मेहनतले सबैको भलो हुन सक्ने दिन पनि रहेको छ। आज साथीभाइ सहकर्मीहरूबाट काम कार्यको क्षेत्रमा साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने आज तपाईको काम कार्यका दृष्टिले दिन सकारात्मक नै बन्नेछ। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायलाई केही विकसित गराउने योजनामा लागि पर्न सक्ने दिन हो। आज आय इन्कम पक्ष तपाईको सकारात्मक बन्दै जानेछ। तपाईको भाग्यले जीवनशैलीलाई केही सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। तपाई आफैमा धैर्यता बढ्न सक्ने, मनका केही नकारात्मक भावनाहरू हट्दै जान सक्ने समय रहेको छ भने आज धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय हो। आज आफ्नो प्रेम सम्बन्धमा केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने आज केही छोटो दूरीका लाभदायक यात्राहरू हुन सक्ने सम्भावना रहन्छ। स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सको।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज बिहान 10 बजेसम्मको समय केही रमाइलो यादगारबाट दिनको सुरुवात हुन सक्ने समय रहे तापनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा अलि परिश्रम ज्यादा गर्नुपर्ने दिन रहेको छ र पनि उपलब्धिका केही स्रोतहरू पहिचान गर्न सक्ने दिन हो। आज व्यक्तिगत र पारिवारिक समस्याहरूलाई सुधार गर्नका लागि केही समय लागि पर्नुपर्ने दिन रहेको छ भने केही सुधार पनि हुन सक्छ। आज शरीरमा आलसीपन छाउन सक्ने, कुनै कुराले मन खिन्न गराउन सक्ने दिन रहेको छ र पनि नजिकका आफन्तबाट केही साथ सहयोग भने मिल्न सक्ने समय पनि रहेको छ। आज कर्मचारी वर्ग हुनुहुन्छ भने यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमी हुनाले आज काम कार्यमा पूर्ण रूपमा ध्यान दिन नसकिएला। सामान्य काम कार्यको क्षेत्रमा समय अल्झिन सक्ने दिन पनि बन्नेछ। आज मानसिक तनाव बढ्न सक्ने दिन हो। बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि सृजना हुन सक्छ। कुनै पनि अप्रिय खबरले आज मन खिन्न गराउन सक्ने दिन रहेको छ। नोकरी कामकाजमा हुनेहरूका लागि अन्जानवश केही गल्तीहरू भइदिन सक्छन्। त्यो कुरामा तपाईँले सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। आज काम कार्यका दृष्टिले तपाईँका लागि दिन मध्यम देखिन्छ। व्यवसायी वर्गहरूका लागि कारोबारको कुराहरूमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। पुराना कारोबारहरूले तपाईँलाई आज केही चिन्तित गराउन सक्ने समय पनि रहेको छ भने कुनै पनि गडबडीले समस्यामा पर्न सकिन्छ। त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ। आफ्नो खर्चमा अप्रत्याशित वृद्धिले केही तनाव बढ्न सक्छ। सकारात्मक सोच गरेर मेहनत गर्दै सावधानी रहेर बढ्नुपर्ने दिन हो। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा पनि तपाईँले सावधानी रहेर बढ्नुपर्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा केही समस्याहरू आइपर्न सक्छ। ती समस्याहरूलाई सुधार गर्नका लागि परिवार बीच नै तपाईँले छलफल गरेर बढ्नुपर्ने समय हो। प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय रहेको छ। आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाई आफैमा शरीरमा आलसीपन छाउन सक्ने, पढाइमा मन नजान सक्ने समय रहेको छ। सफलता मिल्न केही गाह्रो समय हो। त्यो कुरामा तपाईले ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कुनै पनि गडबडी आउन सक्छ। स्वास्थ्य, खानपिन, आहार विहारमा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम हो, तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन। कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि दिन केही खल्लो बनाउन सक्छ। त्यसैले तपाईले सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज बिहान 10 बजेसम्मको समय केही जोस जाँगरका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ। त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको जीवनशैलीमा केही निखारपन आउन सक्ने दिन रहेको छ। व्यक्तित्वको केही आकर्षणपन बढ्न सक्ने दिन हो र व्यक्तित्वको प्रशंसा हुन सक्ने समय पनि रहेको छ। अन्य व्यक्तिले तपाईको चर्चा गर्न सक्ने समय हो भने आज कर्मचारी वर्गहरूका लागि आफ्नो प्रतिभाद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय रहेको छ। आज साथीभाइको साथ सहयोग मिल्न सक्ने, केही उत्साह बढ्न सक्ने दिन पनि हो भने तपाईका रोकिएका कामहरूलाई पुनः सुचारू गर्नका लागि आज दिन राम्रो छ। तर त्यो रोकिएको काम कार्यप्रति तपाईको ध्यान जानु आवश्यक रहेको छ भने आज मान सम्मान बढ्ने कार्यहरूमा अग्रसर हुन सकिन्छ। कोही अपरिचित व्यक्तिसँगको भेटघाटले तपाईलाई केही लाभदायक बन्न सक्ने दिन पनि रहेको छ। आज भौतिक स्रोत साधन जुट्नाले केही राम्रो योजनाहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। परिस्थितिहरू केही सकारात्मक बन्दै जान सक्ने समय पनि रहेको छ। आज केही शरीरमा आलसीपन छाउन सक्छ कि यसले तपाईको पराजित गर्न सक्ने समय रहेको छ। त्यो कुरामा भने तपाईले ख्याल गर्नुपर्नेछ। शरीरलाई एक्टिभ गरेर अगाडि बढ्नुपर्ने दिन हो भने पूर्ण एकाग्रतासँग आफ्नो काम कार्यमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यावसायिक लाभ केही मिल्न सक्ने समय हो। दैनिकी आय आर्जनमा केही वृद्धि हुन सक्ने समय रहेको छ। काम वा व्यापारको सिलसिलामा केही यात्राहरू पनि बन्न सक्ने समय रहेको छ भने आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ र पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि हो। आज भौतिक सुख सुविधा मिल्न सक्ने समय रहेको छ। सामान्य घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय हो भने रमणीयताका कुरामा सामान्य खर्च हुन सक्छ कि त्यो कुरामा तपाईले विशेष कन्ट्रोल गरेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज दिन राम्रो हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। कुनै पनि क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि देखिन्छ। आज तपाईको स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक छ। राम्रो योजनामा मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल राम्रो नै बन्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज कुनै पनि क्रिएटिभ सोचबाट दिनको सुरुवात हुन सक्ने समय रहेको छ। 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाई आफैमा शक्ति साहस बढ्न सक्ने दिन हो। आज सम्पत्ति खरिद र बिक्रीसँग सम्बन्धित कुनै पनि राम्रा योजनाहरू बन्न सक्ने समय रहेको छ। आज तपाईको लगनशीलतामा तपाईका कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। आज कुनै पनि निर्णय लिने कुराहरूमा अरूमा धेरै भर विश्वास नगर्नु राम्रो हुनेछ। आज तपाईभित्र रहेको पुरुषार्थीपनले गर्दा अरूलाई ओछिन्दै आफ्नो आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि केही दिगो अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ भने गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। कामप्रतिको अभिरुचि बढ्न सक्ने समय छ। आज जोस जाँगर बढ्नाले काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहेको छ। आज तपाईको भाग्यले केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। केही काम कार्यको क्षेत्रमा समस्या चुनौतीहरू आइपर्न सक्छन्। ती चुनौतीहरूसँग डटेर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आज केही शुभ खबरहरू मिल्न सक्ने, कुनै मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने ती मुद्दा मामलाहरूलाई सामना गर्न सक्ने समय रहेको छ। आज केही यस आनन्द प्राप्तिको दिन बन्नेछ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै बन्नेछ। आज तपाईको काम कार्य व्यावसायिक योजनाहरूलाई गोपनीयतामा राख्नु राम्रो हुनेछ। कडा मेहनतले व्यावसायिक प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने लगानीका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आय आम्दानी पक्ष सकारात्मक बन्नेछ भने आर्थिक खर्चहरूमा सामान्य ध्यान दिएर बढ्नुहोला। आज सामाजिक कार्यहरूमा अगाडि बढ्न सक्ने दिन हो। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय पनि रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धका लागि तपाईले समय छुट्याएर बढ्नु आवश्यक देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्ष सकारात्मक नै बन्न सक्ने दिन रहेको छ। लगनशील भएर बढ्नुहोस्। कामको सिलसिलामा यात्रामा निस्कनु पर्ने हुन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्य पक्ष तपाईको सबल नै बन्न सक्ने दिन हो। आध्यात्मिक आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई अझ राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। समग्रमा दिन राम्रो हो। आफूभित्र रहेको शक्ति साहसलाई सदुपयोग गरेर बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज बिहान 10 बजेसम्मको समय कुनै पनि कुरामा निर्णय गर्न थोरै मन्दोधार रहन सक्ने समय भने रहेको छ र पनि त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको कुनै पनि विशेष काम कार्यको क्षेत्रमा केही महत्त्वपूर्ण निर्णयहरू हुन सक्ने, सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आज कुनै पनि सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित तपाईको काम कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। आज केही महत्त्वपूर्ण विषयको बारेमा तपाईले मार्गदर्शन केही ठूला व्यक्तिबाट प्राप्त गर्न सक्ने समय रहेको छ भने आज भविष्यका लागि केही सम्भावनाहरूको खोजी गर्न सक्ने समय पनि रहेको छ। तपाईको भाग्यले केही अवसरहरू जुराउन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाई आफैमा धैर्यतापन बढ्दै जान सक्ने, लगनशीलताले गर्दाखेरि अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। शरीरमा स्फूर्तिपना बढ्दै जान सक्ने र काम कार्यका लागि केही उत्सुक भएर बढ्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि समस्या तनावहरू तपाई झेल्दै हुनुहुन्थ्यो भने त्यो समस्याहरूबाट तपाईले मुक्ति प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। समस्याहरू क्रमशः हट्दै जान सक्ने समय रहेको छ। गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय हो भने सामाजिक र धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने समय हो भने काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ। अब व्यवसायी वर्गहरूका लागि आज आफ्नो व्यावसायिक क्षेत्रलाई केही फराकिलो पार्न सक्ने समय हो। आर्थिक क्षेत्रमा सफलता मिल्नेछ, मन प्रस्फुलित रहनेछ, ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू केही प्राप्त गर्न सक्ने समय रहेको छ भने आज काम र व्यावसायिक दृष्टिले दुवै दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्दै जानेछ। पारिवारिक जीवनमा केही राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने सन्तानको प्रगतिमा केही मन रमाउन सक्ने दिन पनि रहेको छ भने प्रेमिल जोडीका लागि प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययनमा रुचि बढ्न सक्ने समय छ। साथीभाइ र गुरुजनहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको बुद्धि तेज हुँदै जान सक्ने समय हो। आज कुनै पनि रमणीय क्षेत्रमा सरिक हुन सक्ने समय रहेको छ। आज तपाईको स्वास्थ्य पक्ष पनि सबल बन्दै जान सक्ने समय रहेको छ भने समग्रमा तपाईका लागि दिन सकारात्मक छ। त्यसैले क्रिएटिभ भएर आफ्नो योजनामा लागि पर्नुहुन्छ भने आज सकारात्मक परिणाम मिल्न सक्ने समय छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज बिहान 10 बजेसम्मको समय सकारात्मक नै देखिन्छ। महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने बिहानको समय सकारात्मक बन्नेछ र केही जोस जाँगरका साथ दिनको सुरुवात हुन सक्ने समय रहेको छ र चन्द्रमाले चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गर्नेछ। 10 बजे पछिको समय तपाईका लागि त्यति राम्रो देखिँदैन। आज कुनै पनि समस्याको क्षेत्रमा तपाईँ चिन्तित हुनुहुन्छ, समस्याले गर्दा भने त्यो चिन्ताप्रति धेरै ध्यान नदिनुहोला। मेहनत अनुसार परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। आफन्त परिवारजनका लागि केही समय छुट्याउनु पर्ने देखिन्छ। आज कृषि पशुपालनको क्षेत्रमा हुनुहुन्छ र घरेलु काम कार्यको क्षेत्रमा आज केही प्रवृत्त हुन सक्ने र केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज केही प्रतिष्ठित व्यक्तिहरूसँगको नजिकपनले तपाईको व्यक्तित्वमा सुधार गर्ने अवसर भने मिल्न सक्छ। त्यो अवसरको तपाईले सही पहिचान गरेर बढ्नु राम्रो हुनेछ भने आज केही नयाँ कुरा जान्ने अवसर प्राप्त हुन सक्ने समय हो। अरूबाट धेरै सहयोग लिनुभन्दा आज आफैमा निर्णय क्षमतालाई तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा केही मध्यम सफलता मिल्न सक्ने भए तापनि आर्थिक दृष्टिले आज त्यति राम्रो देखिँदैन। घर गृहस्थ जीवनका सामान्य काम कार्यको क्षेत्रमा समय तपाईको अल्झिन सक्ने समय पनि रहेको छ। आज साझेदारी काम कार्यको क्षेत्रमा तपाई हुनुहुन्छ भने आज तपाईलाई केही लाभ मिल्न सक्ने समय रहेको छ। व्यक्तिगत कार्यहरूमा अलि बढी सङ्घर्ष गर्नुपर्ने दिन पनि रहेको छ। आज कार्य वातावरणलाई राम्रो बनाउनका लागि आज कार्य वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको कामहरू केही राम्रो बन्न सक्छ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन मध्यम देखिन्छ। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि नयाँ योजनाहरूमा लगानी गरिहाल्नु त्यति राम्रो देखिँदैन। त्यो कुरामा थोरै सावधानी रहनुपर्नेछ भने निर्णय गर्ने कुराहरूमा थोरै मन दोधार रहन सक्छ। आफन्त परिवार बन्धु बान्धवमा केही वैमनस्यताहरू आइपर्न सक्ने समय रहेको छ। परिवार बीच रहेर ती समस्याहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय हो भने आज गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूले केही तनाव बढ्न सक्ने समय भने देखिन्छ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि आज समय श्रेष्ठ रहेको छ। सम्बन्धहरू प्रेम जीवनका लागि सकारात्मक सुधार हुँदै जान सक्ने समय हो भने आज विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमीले गर्दा अध्ययनमा स्थिर भएर बढ्न केही गाह्रो हुन सक्छ। त्यो कुरामा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्य खानपानमा तपाईले ध्यान दिनुपर्नेछ। स्वास्थ्यमा कुनै समस्याहरू आइपर्न सक्छ कि त्यो कुरामा तपाई सजग रहेर बढ्नुपर्ने समय छ। समय मध्यम देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आज बिहानको समय बोलीमा मिठासपन बढ्न सक्ने समय रहेको छ। 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज कर्मचारी वर्ग हुनुहुन्छ भने केही जोस जाँगर बढ्न सक्ने दिन रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही सफलता हासिल गर्न सक्ने समय हो भने कुनै पनि नयाँ क्षेत्रका काम कार्यमा अग्रसर हुन सक्ने दिन पनि रहेको छ। आज कर्म गरे अनुसार प्रतिफल प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन हो। अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउन सक्ने समय पनि देखिन्छ। आज साथीभाइसँग भेटघाट हुन सक्ने वा वार्तालाप हुन सक्ने, यसले मन खुसी रहन सक्ने समय पनि रहेको छ। आज परिश्रम अनुसार तपाईको धन आर्जन हुन सक्ने समय हो। प्रभावशाली र केही महत्त्वपूर्ण व्यक्तिहरूसँग प्रतिस्पर्धामा जुट्नु पर्ने भए तापनि आज मेहनतले सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज प्रतीक्षित नतिजाले उत्साह जगाउन सक्ने समय रहेको छ। कुनै पनि कठिन कार्यहरूमा तपाई संलग्न हुनुहुन्छ भने कठिन कार्यमा समेत प्रतिफल सकारात्मक बन्न सक्ने समय रहेको छ। आज प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हासिल हुन सक्ने दिन हो, तर शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक देखिन्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक बन्नेछ भने सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्दै अगाडि बढ्नुपर्ने समय पनि देखिन्छ। आज अति आत्मविश्वास र आफूभित्र रहेको केही अहंकार भावनाले कामहरू बिग्रिन सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। आज न्यायिक कार्यहरूमा सफलता मिल्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष सुरुवात गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। थोरै समयमा केही महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्ने समय पनि हो। भाग्यले केही साथ दिन सक्ने, प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। थोरै लगानीबाट पनि नाफा कमाउन सक्ने दिन रहेको छ। आज पारिवारिक जीवनमा दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने समय हो भने प्रेम जीवनमा आज नजिकताको आभासपन बढ्न सक्ने समय पनि देखिन्छ। प्रेम र वैवाहिक सम्बन्ध सकारात्मक देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि जोस जाँगरले अध्ययनप्रति प्रगति नै हुँदै जान सक्ने समय पनि देखिन्छ। आज तपाईको अध्ययन पक्ष पनि सकारात्मक बन्नेछ। आज स्वास्थ्य समस्याहरू थिए भने न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक हो। आफूले लगनशील भएर बढ्ने कोसिस गर्दा तपाईलाई सफलता मिल्नेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात केही मनोरञ्जनात्मक कुराबाट हुन सक्ने समय रहेको छ र 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा दोस्रो भावमा रहेर धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईको शेयर बजारको क्षेत्रमा हुनुहुन्छ भने केही सफलता मिल्न सक्ने समय हो। आज कार्यको प्रशंसा गर्ने प्रशंसकहरू बढ्नेछन्। तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय रहेको छ। अवसरहरू प्राप्त हुनाले मन खुसी रहन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्रमा सहयोगीहरूले साथ दिन सक्ने समय हो। रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि दिन सकारात्मक छ। आज तपाईसँग स्वस्थ शरीरले काम गर्न समय जुट्न सक्ने दिन हो। बोलीमा प्रभाव बढ्नेछ र अरूको मन जित्न सक्ने समय पनि रहेको छ। शुभचिन्तकहरूबाट सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज कृषि पशुधनको क्षेत्रमा तपाईँ आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने आज समय सकारात्मक बन्नेछ। आज काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै बन्नेछ। आज आफ्नो व्यापार व्यवसायको क्षेत्रलाई प्रचार प्रसार गर्नका लागि दिन राम्रो हुनेछ भने केही नयाँ व्यक्तिहरूसँगको सम्पर्क बढ्न सक्ने दिन पनि रहेको छ। व्यावसायिक सट्टापट्टाको कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। व्यापार व्यवसायको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। धनको सदुपयोग हुन सक्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। तपाईबाट गुमेको धनहरू फिर्ता लिनका लागि आज राम्रो दिन रहेको छ। आफूले पनि कोसिस भने गर्नुहोला। आज कुनै पनि उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने उपभोग्य वस्तु आफूलाई चाहिने र घरमा चाहिने उपभोग्य वस्तु किन्नका लागि दिन सकारात्मक नै बन्नेछ। आज सामान्य खर्च भए पनि राम्रो काम कार्यको क्षेत्रमा लगानी गर्ने कुराहरूमा वा उपभोग्य वस्तु जोड्ने कुराहरूमा खर्च हुन सक्ने समय रहेको छ। परिवार र साथीहरूसँग केही रमाइलोमा समय बिताउन सक्ने दिन पनि रहेको छ। पारिवारिक जीवन सकारात्मक बन्नेछ भने आज आफूभन्दा साना सदस्यहरूसँगको सम्बन्ध पनि सकारात्मक बन्न सक्ने दिन हो। तपाईको प्रेम जीवन आज ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध राम्रो देखिन्छ भने माया प्रेममा सामिप्यता बढेर जान सक्ने दिन रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष प्रगति नै हुन सक्ने समय हो। ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुन सक्ने समय छ भने आज तपाईको स्वास्थ्य पक्ष पनि अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन सकारात्मक हो। आफ्नो योजना अनुसार बढ्नुहुन्छ भने प्रतिफल राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आज बिहान 10 बजेसम्मको समय कुनै पनि कुराले चिन्तित गराउन सक्ने समय बनिरहेको छ। तर त्यसपछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज दिन सकारात्मक बन्दै जान सक्ने समय हो।
कर्मचारी वर्ग हुनुहुन्छ भने आज काम कार्यको क्षेत्रमा केही राम्रा व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आज केही अवसरले जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय पनि रहेको छ। कुनै पनि चिन्ताले प्रगतिमा बाधा गर्दै थियो भने ती चिन्ता समस्याहरू क्रमशः हटेर जान सक्ने दिन रहेको छ। तपाई आफैबाट केही महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने समय पनि देखिन्छ। कृषिजन्य कुराको क्षेत्रमा केही मेहनत गर्नु परे तापनि परिश्रम अनुसार उपलब्धि मिल्दै जान सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले दिन राम्रो छ। सहकर्मी र सहयोगीबाट पनि तपाईले साथ सहयोग लिएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्नो योजनामा लगनशील भएर अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्नेछ। केही महत्त्वपूर्ण निर्णय गर्नका लागि आजको दिन सकारात्मक बन्नेछ। आज व्यापार व्यवसायको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्नेछ। प्रतिस्पर्धीहरू आज प्रतिस्पर्धाको क्षेत्रमा पछि पर्नेछन्। आज तपाईको अनपेक्षित अतिथिको कारणले गर्दा सामान्य योजनाहरूमा बाधा पुग्न सक्छ कि त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। न्यायिक क्षेत्रका काम कार्य गर्दै हुनुहुन्छ भने केही शुभ खबर प्राप्त गर्न सक्ने दिन हो। आज राजनीतिक जीवनमा केही सफलता मिल्न सक्ने समय पनि रहेको छ। पारिवारिक साथ र केही रमाइलो भेटघाटको अवसरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा केही खुसी प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। आज विपरीत वर्गप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। रमाइलो गर्न चाहनेहरूका लागि केही खुसी र आनन्दमा केही समय बिताउन सक्ने दिन रहेको छ भने आज साथीभाइहरूसँग बिताएका केही रमाइलो पलको यादगार हुन सक्ने समय पनि रहेको छ। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्षमा साथीभाइहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। अध्ययन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो भने आज मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू तपाईबाट हुन सक्छन्। खेलकुद जस्ता क्रियाकलापका क्षेत्रमा सरिक हुन सक्ने समय पनि रहेको छ भने आज तपाईको स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने महानुभावहरूका लागि आज दिनको सुरुवात केही सकारात्मक सोचबाट हुन सक्ने दिन रहेको छ र पनि 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा बिहान 10 बजे पछिको समय तपाईका लागि त्यति राम्रो देखिँदैन। चन्द्र गोचरले 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक मामिलाका कुराहरूमा तपाईले बढी ध्यान दिनुपर्ने समय रहेको छ र काम कार्यको क्षेत्रमा भने केही राम्रा शुभचिन्तकहरूको प्रेरणा र आशीर्वादले तपाईको जीवनचर्यामा केही सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय भने रहेको छ। आफूले पनि कोसिस गर्नुपर्नेछ। आफ्नो काम कार्यको क्षेत्रमा सहकर्मीहरूसँग राम्रो सम्बन्ध बनाएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि समस्या उत्पन्न हुन नदिनुहोला। धेरै ठूलो महत्त्वाकांक्षी योजनाहरूमा लाग्नुभन्दा आज आफूले गर्दै आएको काम कार्यहरूलाई पूरा गर्नतिर लाग्नु राम्रो हुनेछ। आज केही नयाँ सम्भावनाहरू देखिए पनि समय जुटाएर पूरा गर्नका लागि केही गाह्रो हुन सक्ने समय पनि हो। बढी कोसिस गर्नुपर्ने समय रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि कार्यक्षेत्र केही राम्रो नै बन्न सक्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा कमीले गर्दा काम कार्यको क्षेत्रमा ढिला सुस्तीहरू हुन सक्छ कि त्यो कुरामा ध्यान दिनुपर्नेछ। मनमा निराशापन र शरीरमा केही आलसीपन भने छाउन सक्छ। त्यो कुरामा सजग रहेर बन्नुपर्ने समय हो। सानातिना समस्याहरूमा कतै अल्झिन सक्ने दिन पनि बन्नेछ। आज सानातिना गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ, त्यो कुरामा पनि धेरै सचेत रहनु पर्ने दिन रहेको छ। आज तपाईको काम कार्यको वातावरणलाई अनुकूल बनाउनका लागि आफूले कोसिस गरेर बढ्नुपर्ने समय हो। व्यावसायिक वर्गहरूका लागि व्यवसायको क्षेत्रमा केही दौडधुप हुन सक्ने समय रहेको छ। प्रतिफल सामान्य मात्रामा मिल्नेछ। आज कार्य सिलसिलामा वा व्यावसायिक कुराहरूमा केही यात्रा हुन सक्ने समय हो। यात्रामा पनि केही कठिनाइहरू आइपर्न सक्ने समय रहेको छ, त्यो कुरामा ध्यान दिनुपर्नेछ। परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। पारिवारिक सम्बन्ध त्यति राम्रो देखिँदैन, त्यो कुरामा पनि सचेत रहनुपर्नेछ। प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छ, त्यो कुरामा सजग रहनुपर्नेछ भने विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष खस्किन सक्छ। आज स्वास्थ्य र खानपिन आहार विहारमा तपाईले विशेष ध्यान दिएर बढ्नुपर्नेछ। तपाईको स्वास्थ्यले गर्दा आर्थिक खर्च गराउन सक्ने समय पनि रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम हो। मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने चाहिँ होइन, तर तपाईको कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि मन खल्लो बनाउन सक्छ। त्यो कुराले गर्दा सचेत भएर बढ्नुपर्ने समय छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आज बिहानको समय काम कार्यलाई लिएर केही नयाँ परियोजनाहरू बन्न सक्ने समय हो। 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आँटेका कामहरूलाई पूरा गर्नका लागि दिन राम्रो हो। कर्मचारी वर्ग हुनुहुन्छ भने अपुरा कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुन सक्ने समय रहेको छ। तपाई आफैमा बोलीको प्रभावद्वारा आफ्नो कार्यहरूलाई अगाडि बढाउन सक्ने र केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्ने दिन पनि रहेको छ। आज कुनै पनि सरकारी नोकरी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो बन्नेछ। आज केही नयाँ कुरा जान्ने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। समस्याहरूमा हुनुहुन्छ भने ती समस्याहरूलाई सुधार गर्दै बढ्नका लागि पनि दिन राम्रो हो। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ भने काम कार्यको क्षेत्रमा तपाईका नजिकका साथीभाइहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको काम कार्यका दृष्टिले आजको दिन सकारात्मक बन्नेछ। आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल प्राप्त गर्न सक्ने र केही मन खुसी रहन सक्ने दिन पनि बन्नेछ। आज कुनै पनि नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सेयर मार्केटको क्षेत्र तपाईका लागि मध्यम रहन सक्ने समय हो। आज धन संग्रहको अवसर जुट्न सक्ने समय भने रहेको छ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्न सक्ने दिन हो। आज तपाईको प्रगतिको फाइदा अरूले उठाउन सक्छन्, त्यो कुरामा भने थोरै सचेत रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। पारिवारिक जीवनमा केही ठूला व्यक्तिको साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईको सम्बन्ध सकारात्मक बन्दै जान सक्ने समय हो। प्रेम जीवनमा केही आत्मीयतापनको महसुस गर्न सक्ने समय पनि रहेको छ। प्रेम जीवनका दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्दै जानेछ भने आज तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने आज तपाईको अध्ययनमा साथीभाइ र गुरुजनहरूबाट साथ सहयोग मिल्दै जान सक्ने, आफू पनि लगनशील भएर बढ्न सक्ने समय रहेको छ। आज रचनात्मक कार्यहरू तपाईबाट हुन सक्छन्। स्वास्थ्य पक्षमा भएका कुनै पनि समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। जोस जाँगर कायम रहँदै बढ्न सक्ने समय हो भने समग्रमा तपाईका लागि दिन सकारात्मक छ। विविध क्षेत्रबाट आज केही लाभ उठाउन सक्ने दिन रहेको हुँदा तपाईले समयको सही सदुपयोग गरेर बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूको लागि दिनको सुरुवात धार्मिक आस्थाबाट हुन सक्ने समय रहेको छ। बिहान 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा चन्द्रगोचरले दशौं भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। चन्द्रमा कर्मक्षेत्रमा हुँदाखेरि आज तपाईको कर्मक्षेत्र बलियो बन्न सक्ने समय रहेको छ। काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। कुनै पनि नयाँ अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। कामप्रतिको केही लक्ष्यहरू पूरा हुन सक्ने, मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज कार्य सिलसिलामा केही ठूला व्यक्तिसँगको सामिप्यतापन बढ्नेछ भने अवसरहरू प्राप्त हुनाले मन प्रसन्न रहन सक्ने दिन हो।
तपाई आफैबाट पनि केही प्रशंसनीय कामहरू सम्पादन हुन सक्ने समय रहेको छ। आज राम्रो काम बन्नाले समाजमा वा आफ्नो कार्यक्षेत्रमा केही लोकप्रियतापन बढ्न सक्ने समय पनि रहेको छ। आज केही नकारात्मक परिस्थितिहरू थिए काम कार्यको क्षेत्रमा भने ती समस्याहरूलाई सामना गर्दै सुधारतिर उन्मुख हुन सक्ने समय रहेको छ। आज तपाई आफैमा केही आत्मविश्वास भने रहन सक्ने समय हो। कुनै पनि कुराको निर्णय लिने कुराहरूमा धेरै ढिला सुस्ती नगर्नु तपाईका लागि राम्रो हुनेछ। काम कार्यका दृष्टिले आजको दिन तपाईका लागि सकारात्मक हो। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यापार व्यवसायको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय रहेको छ। कुनै लगानीका लागि कसैले तपाईलाई अवसर दिँदैछ भने त्यो अवसरहरूमा तपाईले विशेष निर्णय लिएर बढ्ने कोसिस गर्नुहोला। आज आफू जागरुक भएर प्रगतिको बाटोलाई सही पहिचान गरेर बढ्नुपर्ने दिन भने रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आज आर्थिक लाभ हुन सक्ने दिन रहेको छ। तपाईको भाग्यले पनि केही अवसरहरू जुराउन सक्ने समय हो। आज मनमा शान्त र सुखानुभूति अनुभूति गर्न सक्ने समय रहेको छ। आज समाजसेवातर्फ पनि मन लाग्न सक्ने समय रहेको छ। सामाजिक जीवनमा प्रगति र सम्मानको योग बनेको छ भने आज पारिवारिक जीवनमा एकअर्कामा केही सकारात्मक भावनाको विकास हुन सक्ने, अग्रज व्यक्तित्वसँगको सम्बन्धहरू राम्रो बन्न सक्ने समय हो भने पारिवारिक समस्याहरूलाई समाधान गर्नका लागि समय निकालेर अगाडि बढ्नु राम्रो हुनेछ। आज प्रेम जीवनमा राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय पनि देखिन्छ। प्रेम सम्बन्धका दृष्टिले पनि दिन राम्रो हो। आज विद्यार्थी वर्गहरूका लागि तपाईको अध्ययन पक्ष सकारात्मक बन्दै जानेछ। परीक्षा प्रतियोगितामा आज अगाडि बढ्नका लागि दिन राम्रो हो। आज तपाईको स्वास्थ्य पक्ष पनि सबल नै बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि आजको दिन सकारात्मक छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। र चन्द्रमाको गोचर अनुसार मैले राशिफल प्रस्तुत गरेको हुँदाखेरि कतिपय कुराहरू मिलिरहेको हुन्छ, कतिपय कुरा तपाईको ग्रह दशा अनुसार नमिल्न पनि सक्छ। त्यसैले तपाईले आफू महत्त्वपूर्ण योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। शुभ अशुभ समयको ख्याल गरेर बढ्ने कोसिस गर्नुभएमा तपाईको दिन राम्रो बन्नेछ। त्यसैले हामीले एक दिन अगाडि साँझको समयमा राशिफल भोलिपल्टको अपलोड गर्ने गरेका छौँ। तपाईको दिन राम्रो होस्, तपाईले योजना बनाएर अगाडि बढ्न सक्नुहोस्, यही उद्देश्यले नै हो। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।